दार्जिलिङमा प्रथमपल्ट दार्जिलिङ एनफिल्डर्सले आगामी 29 सेप्टेम्बर फूलपातीको शुभ अवसरमा कल्चरल राइडको आयोजना गर्ने भएको छ। जातीय एकता र संस्कृतिलाई प्रोत्साहन गर्ने उद्देश्य लिएर गरिएको बाइक राइडमा सबै प्रकारका दुई चक्के विथ गियरहरूले भाग लिन सकिनेछ, जसको पञ्जीकरण सुरु भइसकेको क्लबका सचिवले जानकारी दिएको छ। दार्जिलिङको जोरबङ्लोदेखि चौरस्तासम्म हुने कल्चरल राइडमा आआफ्नो जातीय वेशभूषा लगाइदिने क्लबले अपिल गरेका छन्। उक्त कल्चरल राइड मार्फत विभिन्न समुदाय र संस्कृतिलाई एउटै मञ्चमा ल्याउँदै सहकार्य र भाइचाराको सन्देश दिने उद्देश्य राखिएको आयोजकको भनाइरहेको छ।
नमस्ते सम्पूर्णमा है। हामी आज दार्जिलिङ एनफिल्डर्स, म सुशान्त थामी, जेनरल सेक्रेटरी, साथसाथै मसँग हुनुहुन्छ प्रेसिडेन्ट मनिष राणा, अन्त हाम्रो जोइन्ट सेक्रेटरी श्री सत्यन गिरी है, अन्त हाम्रो गभर्निङ बडी। आज हामी तपाईँहरूको माझ किन आइरहेको छौँ भन्दा चाहिँ हामीले एउटा सांस्कृतिक राइड गर्दैछौँ। त्यो चाहिँ के भन्दा चाहिँ फूलपातीको दिन हामीले फूलपातीमा के हुन्छ भन्दा चाहिँ सबैजना आफ्नो वेशभूषा लगाएर सबैले आफ्नो चाड मनाइरहेको हुन्छ, आफ्नो वेशभूषा लगाएर। त्यो दिन हामी as being a motorcycle club है, हामीले पनि अर्कै प्रकारले गरौँ न भन्ने प्रकारले चाहिँ हामीले चाहिँ राइड गरौँ भनेर चाहिँ सोचेको छु है। त्यो दिन चाहिँ हामी कस्तो हुन्छ भन्दा चाहिँ आफ्नो वेशभूषामा अब आफ्नो जातको वेशभूषा लगाएर चाहिँ हामीले त्यो दिन चाहिँ राइड गर्ने भनेर चाहिँ एउटा प्लान गरेको छु है। प्रोग्राम पनि राखेको छौँ। सो त्यो दिन चाहिँ हामी माथि जोरबङ्लोदेखिको चाहिँ हाम्रो के भन्छ चौरस्तासम्म चाहिँ एन्ड हुन्छ। बिहान जोरबङ्लोमा चाहिँ हाम्रो बिहान 8 बजी चाहिँ हामी एसेम्बल हुँदैछौँ। अन्त हामी 9 बजी चाहिँ हामी त्यहाँबाट डिपार्ट हुन्छौँ है। त्यस्तो प्रकारले आएर त्यहाँदेखि यो प्रोग्राम चाहिँ हामी चौरस्तामा फिनिस हुन्छ।
यो जुन चाहिँ हाम्रो कल्चरल राइड छ 29 सेप्टेम्बरको फूलपातीको दिन, त्यो कल्चरल राइडमा चाहिँ हामीले सबै राइडर्सहरू, अघि भाइले भनेको जस्तै अल टु विलर्स, मोटरसाइकल्स र स्कुटीलाई चाहिँ हामीले इन्भाइट गर्दैछ जोरबङ्गला टु चौरस्ताको लागि राइडमा। त्यहाँ हामीले साइकललाई चाहिँ हामीले हाल्नु सकेन, किनभने हामीलाई कोअर्डिनेट गर्नु अलिकति अप्ठ्यारो हुन्छ साइकलसँग चाहिँ। त्यही कारण साइकल, बाइक, अरू मोटरसाइकल विथ गियर्सहरू चाहिँ आउँदा हुन्छ होइन। त्यो भयो। त्यसपछि हाम्रो राइड चाहिँ तपाईँको कल्चरल ड्रेसमा जोरबङ्गलाबाट सुरु हुन्छ र आएर रेड रोजबाट उकालो चौरस्ता जान्छ। त्यसमा हामीले जति पनि हामीले इन्भाइट गर्दैछ उहाँहरूलाई रेजिस्ट्रेसन फिस, मिनिमल एउटा रेजिस्ट्रेसन फिस राखेको छ। त्यो रेजिस्ट्रेसन फिस चाहिँ 100 रुपिस छ। त्यो 100 रुपिसमा चाहिँ हामीले उहाँहरूलाई एउटा त्यो दिनको लागि बनिएको एउटा फ्ल्याग र स्टिकर्स दिन्छ हामीले। त्यो स्टिकर्स र फ्ल्याग चाहिँ उहाँहरूले लाउँदा हुन्छ आफ्नो बाइक्समा र राइड गर्दा हुन्छ। हामीले चाहिँ यो त्यति बेला टुरिस्ट सिजन पनि भएकोले हाम्रो टुरिस्टहरूले पनि त्यो कल्चर हाम्रो देखोस् क्या, हामी डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्डमा छौँ तर we are United भनेर उहाँहरूले देखोस् भन्ने पनि हो। र यो चाहिँ हाम्रो दार्जिलिङको लागि हो। हाम्रो दार्जिलिङदेखि बाहिर पनि सिक्किम सिलगढीबाट पनि हाम्रो आउनु हुँदैछ राइडर्सहरू। उहाँहरूको लागि चाहिँ हामीले बस्ने प्रबन्ध पनि मिलाएको छौँ र उहाँहरूको लागि चाहिँ हामीले सेपरेटली एउटा इन्भिटेसन रिलिज गर्दैछौँ। र त्यस्तै कोही फाल्टु पनि एक रात बस्छु भनेर सोच्नु भएको छ भने चाहिँ 28thमा आउँदा हुन्छ, तर उहाँहरूले आफ्नै टेन्ट लिएर आउनुपर्छ। त्यसको लागि रेजिस्ट्रेसन फिस अलग्गै हुन्छ। र हामीले यो चाहिँ फर्स्ट टाइम इन दार्जिलिङ एउटा कल्चरल राइड गर्दैछौँ। यस्तै एउटा कल्चरल राइड चाहिँ अस्ति भर्खर सिक्किममा हामी पनि गएको थियौँ, पाङ लाक्सोम भन्ने एउटा राइड हुँदो रहेछ, जो चाहिँ तपाईँको पेमायाङ्ची गुम्बादेखिको याक्सोमसम्मको थियो। त्यति बेला हामी पनि दार्जिलिङ एनफिल्डर्सले रिप्रेजेन्ट गरेको थियो। त्यो कल्चरल राइड थियो, लामाहरूलाई एस्कर्ट गरेर लानुपर्ने राइड थियो। त्यस्तै हामीले पनि एउटा कल्चरल राइडको थालनी गर्दैछौँ र let us make it a grand success भन्ने चाहिँ हामी सबलाई रिक्वेस्ट गर्दैछौँ।
And female?
यसमा चाहिँ मेल फिमेल सबै क्याटेगोरीको राइडर्सहरू आउनु सक्नुहुन्छ आफ्नो बाइक्स लिएर।